विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
रवि लामिछानेको आफ्नै अन्दाज रहेको छ, हात हल्लाउँदै बाहिर निस्किरहेका छन्, छड्के सलाम दिएका छन्।
एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
रवि लामिछानेलाई 60 लाखको धरौटी लिएर, ब्याङ्क ग्यारेन्टी लिएर काठमाडौँ जिल्ला अदालतले रिहा गरेको छ। अब रवि लामिछाने बाहिरै रहेर काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दा प्रक्रियालाई अगाडि लड्न सक्नेछन्। यहाँ उत्सव मनाइरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँलाई दृश्यमा देखाउँ।
रवि दाइ, नडराउ रवि, नडराउ रवि दाइ, नडराउ रवि दाइ।
Gaganji, if you have proof, please provide me. I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन। उहाँ चाहिँ नि आफै मिथ्या हो।
न्यायको हामी सम्मान, उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नै फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ।
त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो।
रवि लामिछाने धरौटीमा रिहा भएर बाहिर निस्किने क्रममा छन्। देख्न सक्नुहुन्छ रवि लामिछानेको आफ्नै अन्दाज रहेको छ, हात हल्लाउँदै बाहिर निस्किरहेका छन्, छड्के सलाम दिएका छन् र एउटा माहौल जुन एउटा शैली छ, एउटा जुन औरा छ रवि लामिछानेको, त्यही शैलीमा त्यही अन्दाजमा रवि लामिछाने बाहिर निस्किएका छन्। समर्थकहरू जो उहाँ निकट हुनुहुन्छ, भित्र पनि त्यत्तिकै एउटा समर्थकहरूको हामीले चाहिँ हुल देखिरहेका छौँ। बाहिर पनि उत्तिकै समर्थकहरू छन्।
एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
सम्मान गर्न चाहन्छु भनेर जानुभएको छ। रवि लामिछानेले आम समर्थकहरूलाई पनि सम्मान गर्नुभएको छ। जो जो यहाँ आउनुभएको छ उहाँहरूको लागि रवि लामिछानेले एउटा सन्देश दिनुभएको छ। न्यायालयको यो निर्णयलाई सम्मान गरेको छु भनेर भर्खरै मात्र मिडियालाई छोटो सम्बोधन, संक्षिप्त सम्बोधन गरेर निस्किनु भएको छ। रवि लामिछाने आफ्नै अन्दाजमा प्रहरी प्रशासनसँग उनी यहाँ मिडियाकर्मी भएको ठाउँमा आएका थिए र हामीले देख्न सक्छौँ अब उहाँलाई स्वास्थ्य परीक्षणको लागि सम्भवतः लगिन्छ यहाँबाट, त्यसपछि परिवारको जिम्मा लगाइनेछ। कसरी रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पोखराबाट यहाँ झिकाएको थियो, आज धरौटीमा रिहा भएका छन् रवि लामिछाने। रवि लामिछानेलाई 60 लाखको धरौटी लिएर, ब्याङ्क ग्यारेन्टी लिएर काठमाडौँ जिल्ला अदालतले रिहा गरेको छ। अब रवि लामिछाने बाहिरै रहेर काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दा प्रक्रियालाई अगाडि लड्न सक्नेछन्। यसको अर्थ यो होइन कि रवि लामिछानेले निर्दोष साबित भइसकेका हुन्, तर यसको अर्थ यो हो कि रवि लामिछानेको विषयमा जुन यहाँ मुद्दा दर्ता भएको थियो त्यसमा चाहिँ उनले अब बाहिरै बसेर मुद्दा लड्न सक्ने बाटो खुलेको छ। दर्शकवृन्द, यहाँ रवि दाई हाई हाईको नारा हामीले सुनिरहेका छौँ। रवि समर्थकहरूमा एउटा उत्साह छ।
रवि दाइ, नडराउ रवि, नडराउ रवि दाइ, नडराउ रवि दाइ।
पक्कै पनि दर्शकवृन्द, समर्थकहरूको एउटा हामीले उत्साह देखिरहेको छौँ र उहाँहरूले जसरी एउटा नारा जुलुस लगाइरहेको अवस्था छ, यहाँ उत्सव मनाइरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँलाई दृश्यमा देखाउँ, यहाँ रोड जाम भएको अवस्था छ र समर्थकहरू, रविका शुभचिन्तकहरू यति बेला यो मदन भण्डारी सडकमा, नयाँ बानेश्वरको प्रमुख सडकमा, जहाँ संसद भवनदेखि लिएर यहाँ माइतीघर मण्डला जोड्ने यो सडक छ, त्यहाँ चाहिँ रवि समर्थकहरू उत्साहपूर्ण ढङ्गले उपस्थित भएका छन्।
सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ अदालतको आदेशलाई।
परिचयबाट जाउँ।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, स्वतन्त्र राष्ट्र कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश संयोजक पनि हुँ।
जस्तो कि अब आजको यो
स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि हजुर।
पनि गर्दै आउनु भएको। अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ।
हामी अदालतको चाहिँ नि निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो। हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
पोखराले पनि धरौटीमा छुटायो होइन, अब काठमाडौँमा पनि धरौटीमै छुट्नुहुन्छ भन्ने चाहिँ लागेको थियो, तर रकम अलिकति बढी भएको जस्तो फिल चाहिँ भएको हो। तर ठिक छ, अब न्यायालयले गरेको कुरामा हामीले हस्तक्षेप गर्न त मिल्दैन होइन।
60 लाख अलि बढी भयो।
अब उहाँहरूले लिनुभएको डिसिजन सही नै होला भन्नु पर्यो।
नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ।
प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा मैले कुनै दिन भनेको थिएँ, Gaganji if you have proof please provide me, I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन, उहाँ चाहिँ नि आफै मिथ्या हो।
सही हो, सही हो। संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउने।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ। यो अन्यथा नलागोस्।
हस्, धन्यवाद।
सही हो, सही हो।
हस्, thank you.
उत्साहित हुनुहुन्छ
एकदम उत्साहित छौँ।
जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन, हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अब लान्छन् होला, अब यो लाने प्रक्रिया नै हो होइन। अब यो लाँदै गर्दाखेरि अब हामी त्यति धेरै दुखी हुनुपर्ने पनि छैन, त्यो पनि छैन।
निरुत्साहित हुने भन्ने छैन। तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर। मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नु?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा?
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामी त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
यो रासोपाको कार्यकर्ता या रासोपाका समर्थक या रासोपा शुभचिन्तक हुन् होइनन् भन्ने कुरा त अब अनुसन्धान भइराखेको छ होला, तर अब त्यसरी एउटा रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट गर्न हुँदैन भन्ने कुरा हो। अब उहाँ चाहिँ रासोपासँग रिलेटेड व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। रासोपाको नभए पनि त्यसरी व्यक्तिलाई पिट्न चाहिँ हुँदैन भन्ने कुरा हो।
त्यसमा पार्टीले कारवाही गर्नु पर्यो भने गर्छ।
पार्टीले अब हाम्रै राजसभाभित्रकै कोही हुनुहुँदो रहेछ, सदस्य हुनुहुँदो रहेछ भने सायद स्पष्टीकरण अनुशासन आयोगबाट स्पष्टीकरणको लागि माग हुन्छ।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, धरोटी
अलिक बढी भएको थोरै भएको?
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ। बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ, त्यो बारे के छ?
रूपन्देही, पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतमा लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछिको।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
परिवारसँगै त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ? उहाँ जानुहुन्छ कि प्रहरीले
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी चाहिँ जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित हुन्न।
एकदम सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्यायकै के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्ने गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो, छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो, त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र थेगिन सक्ने राज्यले मूल्य चुकाउनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई। यतिखेर हामी यहाँ
सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नै फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ, सायद तपाईँहरूले पनि कति इन्टरभ्यूहरू लिइराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ होला नि त न्यायालयलाई।
एउटा अन्तिम प्रश्न, आज जसरी चाहिँ यहाँ एउटा सामूहिक हमला पनि भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले चाहिँ रवि विरुद्ध विपक्षमा गएर चाहिँ वकालत गर्नुभएको छ, उहाँमाथि चाहिँ केही व्यक्तिहरूले सङ्गठित चाहिँ हमला गरेका छन्, चोटपटक पनि उहाँलाई लागेको छ, लखेटी लखेटी चाहिँ आज उहाँलाई यहाँ कुटपिट गरिएको छ। त्यो सन्दर्भमा रासोपाको एउटा तपाईँ कार्यकर्ता नेत्री भएर पनि कसरी हेर्नु भएको छ? त्यसलाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहुन्छ? त्यो तत्त्व या त फेरि ती व्यक्ति जसले हमला गरे ती रासोपाका कार्यकर्ता हुन्?
अब।